खामा निकाल्ने प्रोग्राम भइरह। अनि उता चाहिँ दाजु मसिन लिएर खामा काट्न आइसक्नु भएको छ। र आज खामासँग चिरेर त्यसपछि यहाँबाट टक्कले ऊ त्यहाँ गोठ देखेको ठाउँमा त्यहाँ जानुपर्छ। त्यहाँ अगाडि देखिरहेन क्या हो, क्यामेरामा देखिँदैन, म पछि देखाउँला। अहिले चाहिँ धुरी खामाको लागि मेन चाहिँ हाम्रो धुरी खामा हो। अनि मूल खामाको लागि यो गरिरहेछौँ। अनि हिजोको कन्डिसन देखाउँछु म, हिजो के के भयो अनि के के घटनाहरू भयो त्यो पनि भन्छु म। तेलै कम छ क्या हो ट्याङ्कीमा। ल आज चाहिँ नेक्स्ट डे, हिजो चाहिँ मैले बनाउनु पाएन, आज फाइनली भत्किसकेको छ घर। अनि आज खामा, अनि आज वैशाख 1 गते न्यु इयर पनि, सबैलाई ह्याप्पी न्यु इयर। आज खामा निकाल्ने प्रोग्राम भइरह। अनि उता चाहिँ दाजु मसिन लिएर खामा काट्न आइसक्नु भएको छ। र आज खामासँग चिरेर त्यसपछि यहाँबाट टक्कले ऊ त्यहाँ गोठ देखेको ठाउँमा त्यहाँ जानुपर्छ। त्यहाँ अगाडि देखिरहेन क्या हो, क्यामेरामा देखिँदैन, म पछि देखाउँला। अहिले चाहिँ धुरी खामाको लागि मेन चाहिँ हाम्रो धुरी खामा हो। अनि मूल खामाको लागि यो गरिरहेछौँ। अनि हिजोको कन्डिसन देखाउँछु म, हिजो के के भयो अनि के के घटनाहरू भयो त्यो पनि भन्छु म। पहिला प्रथम त च्याम्फा होइन, च्याम्फाको हालत यस्तो छ। त्यसपछि सेकेन्ड कुरा भनेको
मासु त भाइ उहाँ पुग्न गाह्रै होला।
सेकेन्ड कुरो भनेको चाहिँ मेरो च्याम्फा साला यसले पनि मुन्नै हान्यो क्या। यो टायर होइन, किन्दाखेरि टायर चाहिँ विचार गर्नु होला है, गाडी किन्दाखेरि अलि होसियारी, सस्तो छ ए सस्तो पाएँ देखिनमा राम्रो छ भनेर नलिनु होला। यो टायर अलिक फाटेको थियो क्या यो ल्याउँदाखेरि होइन, यही हेर्नु त सारा मुक्तिनाथको, यो मुक्तिनाथको अझ यसको के भन्छ नि मुक्तिनाथको त्यो के भन्छ त्यसको नाम बिर्सेँ म, त्यो हाकिम हो कि म्यानेजर, त्यसले देख्यो भने बाउलेलाई बाउले हाम्रो केही जाँदैन, नयाँ साल हो, मुख चाहिँ नछाडिहालौँ होइन। अनि यस्तो पड्क्यो क्या, हेर न, नयाँ टायर एक वर्ष पनि भएको छैन, जेठको महिना, जेठको 15 गते किने गाडी, यस्तो क्या गाह्रो छ। त्यो आज फेरि अरूको जसरी हाम्रो यताउति जाँदैन। यो मेन किन फुट्यो भन्दाखेरि यो टायर यस्तो भएको थियो क्या, अनि फुट्यो यो। खासमा टायर त राम्रै छ नि, अझ त घिसेको छ, चलेकै छैन यो टायर, धेरै चल्यो ल, कन्टिन्यूको हिसाबले गर्ने एक महिना कन्टिन्यू ल, त्योभन्दा बेसी चलेन, यस्तो हालत भयो। अनि मैले यो लोड गरेको थिएँ यो डल्लफमा, यो डल्लफ बाँधेर यसमा चाहिँ हामी धान गहुँ लगेर त्यहाँ नयाँ घर जहाँ लगेको थियौँ। अनि पछि अर्काको चक्का मागेर लगेँ। त्यही हो, अब भइरहेछ कामहरू, अब बिस्तारै बिस्तारै तपाईँहरूलाई देखाउँदै गर्छु, हेर्दै गर्नु होला, वाच गर्दै गर्नु होला के कस्तो लाग्छ। अनि जुगाड चलिरहेछ तेल निकाल्ने मसिनमा। र भयो दाइ, तेलै कम छ क्या हो ट्याङ्कीमा। पेट्रोल महँगो छ केटा हो, पेट्रोल।
टक्कले दाइ अब मसिन ल्याउँदैछन्, कन्ट्याक्ट गर्नु होला चाहिएपछि होइन, होइन दाइ चाहिएपछि टक्कले। अहिले हाम्रो दाइले नि यस्तै चलाउँथ्यो केटा हो। पेट्रोल गयो अनि पेट्रोलको साथसाथमा मोबिल पनि जान्छ। धेरै भयो क्या हो? कति लिटरको ट्याङ्की हुन्छ दाइ हो? त्यो टुटी पनि हाल्नु पर्छ यसमा चाहिँ, यो मसिनमा टक्कसँगले टुटी गयो। अनि अब जान्छ मोबिल। सक्यो, अब रेडी भयो। अब एकछिनमा चालु हुन्छ दाइ उता सबै टक्क। मेरो घरको लुक चाहिँ खतरा देखिरहेछ। ल अहिले चाहिँ यो तार यहाँबाट मैले जोड्दा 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 त्यो नयाँ गोठसम्म पुगाएँ। पुग्या त छैन, अझ कमै छ। त्यहाँ ठ्याक्क मिटरको त्यहाँनिर राखेको छु। मिटर चाहिँ हामीले सराउन मिल्दैन। ए गाडीको हालत यस्तो छ धुलोले, तारै नभएर बिजोग भयो त बिजोग। खेतै खेत त्यो आमको रुखको खेतै खेत खेतै खेत हालेको। ल अपडेट गर्दै गरिरहेको छु के कस्तो भइरहेको छ तपाईँहरूको नयाँ साल। अनि मेरो नयाँ साल चाहिँ यही हो, तार सराउने, घर सराउने होइन, खामा सराउने। अब त्यही हो, अब 10 बजेपछि चाहिँ खामा हाल्ने भन्ने कुरो भयो। त्यही अब 10 बजेपछि हुन्छ होइन। टक्क अब तार सार तान्नु पऱ्यो। बल्ब पनि छ छन त, तार यति छ अझ हेरौँ। यो ठ्याक्क यो एरिया पुगेन क्या, अरू त सबै छँदै थियो। यति थोरै पुगिदिएको भए पनि पछि वायरिङहरू यताउति त आफू गरिहाल्थेँ होइन, टक्कसँगले फ्रेसमा बसेर। तर यहाँ यो हो, यहाँ पुग्यो, यहाँनिर यहाँ पुगेको छ, अनि त्यो पोलमा पुगेको छ होइन। टाढा देखिएला अहिले देखिन त, यति तार छ छन त पुग्छ कि भन्ने हो जहाँसम्म चाहिँ। हेरौँ के के हुन्छ, पुगिदिए त हुन्थ्यो यति तारले। अरू त तारै छैन क्या, घरमा भएको सब तार निकालेर यताउता गरेर सबै होइन, जति पनि तार छ नि घरमा वायरिङ गरेको हुन्छ नि पहिलाको, सब तार तानेर लास्टमा नपुगेर। अझ पहिला पुरानो तार त मैले कति राखेको थिएँ, लगभग 1000 रुपियाँको त तारै मैले किने हो पहिला, धेरै तार किनेको थिएँ नि त, त्यो भएर। अब हेरौँ यहाँ कार्यक्रम भइरहेको छ, पकाउने सकाउने के के हुन्छ हाम्रो अब मानिआएको रीतिरिवाज। अहिले चाहिँ फाइनल्ली लाइन पनि लिएँ, लाइन साइन लिएँ। र हिजो मैले बजारभरि एउटा कुरा के नोटिस गरेँ भने बजारभरि यो डलर सिक्का नमिल्दो रहेछ क्या।
अनि लाइन चाहिँ यो तार यत्तिकै छोडिदिएको छ जमिनमा होइन, यत्तिकै छोडेको छ। अहिले आएर यो माथि ठुँडा राख्नु पर्ला। हेर्नु डलर रुपियाँ पहिला चाहिँ हाम्रो अब नै ल्याएको छैन, अहिले ल्याउँला नि। अनि अहिले चाहिँ हाम्रो अब यहाँ खाममा हाल्ने काम सुरु भइसक्यो। ल पूजा हुँदैछ। डलर कहाँ राखौँ मम्मी?
पूर्वतिर मुख गर्छ।
ल दाइहरू पूजा गर्ने सुरुवात। र मैले एउटा लाइट फिट गरेको छु अहिलेलाई चाहिँ फिलहाल, बाँकी काम चाहिँ पछि गरिन्छ, किनभने अहिले चाहिँ सबै म्यानेज गर्न गाह्रो छ। मोबाइलहरू तातेर कस्तो भएको थियो यार। अब बुढी चाहिँ सर्बत बनाउँदैछ होइन, टक्कले सर्बत बनाउँदैछ। अनि उता लाइन आइसकेको छ हाम्रो। आएको छ नि बुढी?
अच्छा।
ल बुढी चाहिँ आएछ भन्दैछ। हाम्रो मूल खाममा चाहिँ त्यहाँ हुँदैछ, टक्कले पहिला पुऱ्याउनु भयो त्यहाँ। अब चाहिँ आनन्द आउने भयो, मस्त चिल हुने भयो यहाँ टक्क। अब छिमेकीको वाइफाई चोर्दै चलाउँदै
त्यो सल्किया छ कि कसो भएको छ?
हेर न, टक्क छिमेकीको वाइफाई खतरा चल्छ। अब एकचोटि अपडेट गरिहालौँ युट्युबमा। युट्युबमा भ्लग पनि नहाल्या धेरै भयो। अब भ्लग चाहिँ भोलिदेखि कन्टिन्यू हुन्छ र सर्ट भिडियोहरू चाहिँ म हाल्छु। आइफोनमा बनाएको त्यो आइफोन नै लगेर गए दिजूले, अनि त्यो आइफोनबाट अब डकुमेन्ट गरेर पठाइदियो भन्नु पर्ला। ल त्यही हो, गर्मी चाहिँ एकदम छ है। सबैलाई ह्याप्पी न्यु इयर। अनि हामीलाई चाहिँ अब घर सार्दैमा ठिक्क छ, के को ह्याप्पी न्यु इयर भनेर। आहा ल चिल छ यहाँ, मौसम चाहिँ एकदम। हिजो चाहिँ शीत खाँदै सुतिएको थियो मच्छरको टोकाइमा। आहा खुन हेर्दै जानु, खुट्टा काटियो।